नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न नयाँ कम्पनीहरूमा नयाँ जबहरू निक्लिरहेको छ। ती जबहरूमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ तपाईले बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ अब यो सेल्फ एप्लाई अथवा अनलाइन जबहरू एप्लाई गर्दाखेरि आयरल्यान्डको लागि बढी सिलेक्ट भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले पनि ट्राई गर्न सक्नुहुन्छ। र यो अरू युरोपको कन्ट्रीको तुलनामा आयरल्यान्डमा तपाईको स्यालेरीहरू एकदमै बढी छ र तपाईको अब जानको लागि धेरै खर्च पनि लाग्दैन, किनभने यसको लागि चाहिँ अब हामीले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। कुनै पनि म्यानपावर कन्सल्टेन्सीहरूमा यसको डिमान्ड दिँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईको अब कुन जबमा एक्सपिरियन्स छ त्यही अनुसारको सिभी बनाएर चाहिँ यहाँबाट तपाईले जबहरू खोज्नुपर्ने हुन्छ। र जबहरू कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब आयरल्यान्ड भनिसकेपछि प्रायः जसो त्यहाँ चाहिँ तपाईको एग्रिकल्चर, डेरी फार्म सम्बन्धीका जबहरू बढी हुने गर्दछन्। त्यसको लागि पनि तपाईले कुन साइटबाट एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईले देख्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ तपाईले अब खास गरी यदि तपाई चाहिँ बारिस्टा हुनुहुन्छ अथवा तपाईको बारटेन्डर सम्बन्धीको चाहिँ एक्सपिरियन्स छ भने त्यस्तो खालको जबहरू चाहिँ अहिलेको अवस्थामा विभिन्न कम्पनीहरूमा निक्लिरहेको छ। ती जबहरूमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। र जबहरू एप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो सिभी कभर लेटर बनाउनु होला। त्यति भइसकेपछि तपाईले फ्री रूपमा आफ्नो मोबाइलबाट आफैले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा जब उपलब्ध रहेको छ। अब यसमा तपाईले के के काम गर्नुपर्ने हुन्छ, के कस्तो तपाईसँग स्किल एक्सपिरियन्स हुन जरुरी छ भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईले रिड गर्नुहोला। त्यस्तै पछाडि अलिकति मुनि आएर तपाईले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि यहाँ तपाईले आफ्नो सिभी अपलोड गर्नु भनेको छ र यहाँ केही क्वेसनहरू गरेको छ, तपाईले रिड गरेर यसमा तपाईले आफ्नो हिसाबमा चाहिँ यहाँ टिक लगाउनु होला। र यहाँ तपाईले आफ्नो कभर लेटरलाई कपी पेस्ट गर्नु भनेको छ, तपाईले आफ्नो कभर नोट कपी पेस्ट गरिदिएर चाहिँ यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ आएर सम्पूर्ण कुराहरू तपाईले चेक गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईले अर्को पनि जब निक्लेको छ, यो कम्पनीमा पनि तपाईले चेक गर्नुहोला। र त्यस्तै पछाडि अब यहाँ तपाईले कति तलब पाउन सक्नुहुन्छ, के के काम तपाईले गर्नुपर्ने हो, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईले रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ आएर तपाईले चेक गर्नुहोला। त्यस्तैको पछाडि यसमा पनि तपाईले एप्लाई गर्नको लागि एकदमै सजिलो छ। तपाईको आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईले सिभी कभर लेटर अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाई सार्दै गइसकेपछि यहाँ तपाईले आफ्नो नाम थर भनेको छ, तपाईको इमेल आइडी, फोन नम्बर, यिनै कुराहरू माग्छ, त्यो तपाईले राखेर चाहिँ त्यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब तपाईले जबहरू एप्लाई गर्दाखेरि त्यहाँ तपाईको के कस्तो स्किलहरू खोजेको छ, कति वर्षको तपाईको वर्क एक्सपिरियन्सहरू खोज्छ, ती सम्पूर्ण कुराहरू चाहिँ तपाईले रिड गरेर आफ्नो एप्लाई गर्नुहोला। र त्यसपछि यहाँ तपाईले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि विभिन्न जबहरू उपलब्ध रहेको छ अहिलेको अवस्थामा भनेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। र के के काम तपाईले गर्नुपर्ने हुन्छ, कति वर्षको चाहिँ तपाईको वर्क एक्सपिरियन्स हुन जरुरी छ, यी कुराहरू पनि यहाँ तपाईले रिड गर्न सक्नुहुन्छ, चेक गर्नुहोला। त्यस्तैको पछाडि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ कतिपय कम्पनीहरूमा चाहिँ तपाईको 1 वर्ष 2 वर्षसम्मको वर्क एक्सपिरियन्सहरू भयो भने चाहिँ बढी प्राथमिकता दिइन्छ भन्ने कुराहरू गरेको छ, तपाईले रिड गर्नुहोला। र अब यहाँ अलिकति मुनि आएर तपाईलाई चाहिँ यहाँ केही क्वेसनहरू सोधेको छ, त्यसमा तपाईले आफ्नो हिसाबमा टिक लगाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ तपाईले चेक गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईले अर्को एउटा जब पनि देख्न सक्नुहुन्छ, यो पनि बारिस्ता सम्बन्धीकै रहेको छ। अब यो जबमा एप्लाई गर्नको लागि भनेर यहाँ देखाएको छ, तपाईले अब यसको बारेमा सम्पूर्ण कुराहरू रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि आएर तपाईले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईको आफ्नो सिभी, कभर लेटर अपलोड गर्नु भनेको छ। त्यस्तैको पछाडि अब कुन डेटबाट चाहिँ तपाई काम गर्न सक्नुहुन्छ भनेको छ। र अलिकति मुनि आएर तपाईको पढाइको बारेमा सोधेको छ, वर्क एक्सपिरियन्सहरू के कस्तो छ भनेर यहाँ तपाईले सोधेको छ। त्यस्तैको पछाडि यहाँ केही क्वेसनहरू सोधेको छ, तपाईले रिड गर्नुहोला। त्यस्तैको पछाडि आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। तपाईको इङ्ग्लिस के कस्तो छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि गइसकेपछि तपाईको चाहिँ कति वर्षको वर्क एक्सपिरियन्स छ, विभिन्न कुराहरू चाहिँ यहाँ सोधेको छ। तपाईले आफ्नो हिसाबमा टिक लगाएर यहाँ केही अरू वर्क एक्सपिरियन्सको डकुमेन्टहरू छ भने त्यो पनि तपाईले राख्न सक्नुहुन्छ भनेको छ। यहाँ आएर तपाईले टिक लगाउनु होला। त्यस्तैको पछाडि तपाईले यहाँ अलिकति मुनिबाट सेन्ड एप्लिकेसन भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईले अर्को एउटा बारटेन्डरको जब देख्न सक्नुहुन्छ।
यदि तपाईँको चाहिँ बार टेन्डर सम्बन्धीको एक्सपिरियन्स छ भने यहाँ आएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको 1 वर्षभन्दा माथिको वर्क एक्सपिरियन्सहरू छ भने तपाईँको चाहिँ सिलेक्ट हुने चान्स बढी हुन्छ भनेको छ। यसमा पनि तपाईँको अब एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर राख्नु पर्यो। त्यस्तै पछाडि यहाँ तपाईँले केही नर्मल क्वेसनहरू सोध्छ, त्यसमा तपाईँले टिक लगाएर अलिकति मुनि आएर चाहिँ सेन्ड एप्लिकेसन गर्नु भनेको छ। यो तरिकाबाट तपाईँले यो बार टेन्डरको पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँको हेड बारिस्ता भनेको छ। यसमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि अब तपाईँले आफ्नो नाम, त्यसपछि तपाईँले आफ्नो इमेल आइडी राख्नु भनेको छ। अलिकति मुनि गएर तपाईँले आफ्नो फोन नम्बर राख्नु भनेको छ। यहाँ तपाईँले आफ्नो बायोडाटा अथवा सिभी, कभर लेटर र अलिकति मुनिबाट सेन्ड एप्लिकेसन गर्नु भनेको छ। यो तरिकाबाट तपाईँले यो कम्पनीमा पनि एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि यो तिनवटा बाटोमा तपाईँले क्लिक गरेर जब्स भन्ने अप्सनमा क्लिक गर्नुभयो भने अरू पनि यहाँ थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा निक्लेको छन्। तपाईँले चेक गरेर अब अरू कुनै जबहरूमा तपाईँको एक्सपिरियन्स छ, अरू कुनै जबहरूमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले त्यही हिसाबमा चाहिँ त्यहाँ निक्लेका विभिन्न जबहरूमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले हेरेर ट्राई गर्नुहोला। यो सबै जबहरू एप्लाई गर्ने लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। तपाईँले त्यहाँबाट क्लिक गरेर चाहिँ यी जबहरूमा ट्राई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा अरू नयाँ नयाँ अपडेटहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ आयरल्यान्डको लागि ट्राई गर्न सक्नुहुन्छ। अब यो आयरल्यान्ड भनिसकेपछि हामीले अनलाइन एप्लाई गरेर आफैले एप्लाई गरेर जान सकिन्छ। यसको लागि अब मेन पावर कन्सल्टेन्सीको चाहिँ जरुरी हुँदैन। त्यो भएको कारणले तपाईँले आयरल्यान्डको यो लिङ्कहरूमा भिजिट गरेर जबहरू चेक गर्नुहोला, आफ्नो एप्लाई गर्नुहोला। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसदेखि पछाडि तपाईँसँग आफ्नो एउटा युरोपास सिभी कभर लेटर हुनुपऱ्यो। त्यति भइसकेपछि तपाईँले सजिलैसँग जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ।